आजको बैठकमा सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। बैठकमा उपस्थित नगरका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, 1 देखि 20 नम्बर वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, यस नगरपालिकाका महाशाखा प्रमुखज्यूहरू, शाखा प्रमुखज्यूहरू, अन्य कर्मचारी, पत्रकार मित्रहरू, सुरक्षाकर्मी सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको बैठक हाम्रो विशेष गरी बजेटसँगै सम्बन्धित कुरा छ। विविध कारणले हामी ढिलो भएको छौँ। एक नम्बरमा गणपूरक सङ्ख्या पुगेको भनी अनुमोदन गर्नका लागि म हार्दिक अनुरोध गर्दछु।
हामीले मौन धारण गरेर चाहिँ गरौँ कि भन्ने लाग्यो मलाई चाहिँ, होइन? अहिले सुरु भन्दा अगाडि
गणपूरक सङ्ख्या पुगेको अनुमोदन गर्नका लागि अनुरोध गर्दछु।
तपाईँको निर्णय मौन धारण गरौँ।
र दुईमा शोक प्रस्ताव पारित गर्ने भन्ने छ। मिति 82 भाद्र 23 र 24 गते जेनजी पुस्ताद्वारा भएको प्रदर्शनका क्रममा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण शहीदहरूप्रतिको सम्मान स्वरूप दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक प्रस्ताव पारित गरौँ भनी चाहिँ म प्रस्ताव गर्दछु।
एकछिन
र यसलाई चाहिँ हामीले
थोरै म नगर प्रमुखज्यू, प्रमुख अधिकृतज्यू, कार्यपालिकाका सदस्यहरू, पत्रकार साथीहरू, उपस्थित सम्पूर्णमा म नमस्कार अभिवादन टक्राउन चाहन्छु। विशेष गरेर अब धरान उपमहानगरपालिकाको नगर कार्यपालिकाले शोक प्रस्ताव पारित गर्ने प्रस्ताव तयार भएको छ। यो हामी सबैको प्रस्ताव हो। जेनजी आन्दोलन जो 23 र 24 गते भएको छ, सो आन्दोलनको क्रममा शहादत प्राप्त गर्ने शहीदहरूप्रति हामीले उच्च सम्मान व्यक्त गर्दै विशेष गरेर 24 गतेको दिन धरान उपमहानगरपालिकामा नगर कार्यपालिकाका सदस्य सिर्जना नेपाल सहितका नगर पूर्व नगर प्रमुखज्यूको घरमा, पूर्व नगरको प्रमुख ज्यूको घरमा, पूर्व मान्यज्यूको, पूर्व सङ्घीय माननीय जयकुमार राईजीको घरमा, सुजेन्द्र गोलेजीको घरमा, उमेश थापाजीको घरमा र भाटभटेनीमा चाहिँ नि जुन किसिमको आगजानी, तोडफोड र लुटपाट भएको छ, सो सम्बन्धमा खेदमा पनि खेद प्रस्ताव पारित गर्नका निम्ति म चाहिँ हार्दिक अनुरोध गर्दछु। किन भन्दाखेरि जेनजी आन्दोलनप्रति हाम्रो उच्च सम्मान छ। धरानमा भद्र, सभ्य, सम्य ढङ्गले भइरहेको आन्दोलन एकाएक स्थगित भएर व्यक्तिको घर र व्यापारिक केन्द्रमा चाहिँ जुन ढङ्गले चाहिँ नि तोडफोड आगजानीहरू भएको छ, एकदम दुःखद छ। र फेरि पनि म भन्छु, जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुहुने शहीदहरूप्रति उच्च सम्मान छ, त्यो आन्दोलनप्रति उच्च सम्मान छ। त्यो आन्दोलनले प्राप्त गरेको उपलब्धिलाई संस्थागत गर्ने, त्यसलाई स्थापित गर्ने चाहिँ हामी सबै जोड तोडले लागौँ। र दोस्रो कुरो चाहिँ अब जो अनाहक होइन, जो असम्बन्धित ठाउँमै गएर चाहिँ जुन तोडफोड आगजानी भएको छ, धरान त्यस्तो चाहँदैन। धरान सहर भनेको एक अर्कासँग मिलेर बसेको सहर हो। म बारम्बार भनेको गरेको छु, एक अर्कालाई सम्मान गरेर बसेको सहर हो। यहाँ कहिले पनि व्यक्तिगत द्वेषमा चाहिँ लडाइँ झगडा भएको त्यो लेभलको हामीले सुनेका पनि थिएनौँ। किन हामी थाहा पाएका थियौँ अहिलेसम्म आउँदाखेरि पार्टीको कारणले, आन्दोलनको कारणले गर्दाखेरि 62 63को जनआन्दोलनमा धरान छपक्कै निस्केको थियो, तर कोही व्यक्तिको घरमा गएर तोडफोड गर्ने स्थिति थिएन। तर 46 सालको जनआन्दोलन त्यस्तै भएको थियो। पछिल्ला खालका विभिन्न आन्दोलनहरूमा धरान सरिक छ, सहभागी छ, आफ्नो मत जाहेर गरेको छ। तर यो पछिल्लो समयमा जुन पवित्र आन्दोलनलाई अपवित्र काम गर्ने अराजक तत्त्व उच्छृङ्खलहरूलाई कानुनी दायरामा ल्याउनको निम्ति छानबिन गरेर, म व्यक्ति फल्ना भनेर होइन, त्यसका निम्ति पनि हामीले आग्रह गर्नुपर्छ। र म भन्छु त्यत्रो ठुलो क्षति भएको छ नगर कार्यपालिकाको यही कार्यपालिका सदस्य घरको सदस्यको घर तोडिँदा पनि नगर कार्यपालिकाले प्रस्ताव पुर्याउँदा नगर दुःखद कुरा होला, नगर प्रमुखमा तोडिएला, उपप्रमुख तोडिएला, अरू चाहिँ नि कार्यपालिका सदस्यमा तोडिएला, त मलाई अचम्म लाग्यो होइन। र त्यसले गर्दा यो कुरा चाहिँ म फेरि पनि भन्छु, सो प्रस्तावलाई हामी अनुमोदन गर्ने र यो त्यो कवरमा भएका अराजक उच्छृङ्खल गतिविधि गरेर व्यक्ति आतङ्क, सामाजिक आतङ्क, सामाजिक उच्छृङ्खलता, लुटपाट गर्नेहरूको बारेमा छानबिन गर्नको निम्ति पनि यो कार्यपालिकाले चाहिँ नि त्यो प्रस्ताव पनि पारित गर्नुपर्छ कि भन्ने म यहाँ राख्न चाहन्छु।
धन्यवाद छ। र दिवंगत आत्माको चिर शान्तिको लागि एक मिनट मौन धारण पनि गरौँ भन्ने प्रस्ताव म राख्न चाहन्छु। 8मा जाउँ। 17औं नगर अधिवेशनको मिति तोकौँ भन्ने छ।
यो चाहिँ अब हामीले यो के पढिराख्ने र
शनिबार
दुइटै अनि तपाईँले यो
निकोर्सी गरौँ कि भनेर आइतबार
होइन, पर्सि शनिबारै गरिहाल्नुपर्छ।
गरौँ न,
लेखानी काम भ्याउँदैन फेरि, सोमबार पनि छुट्टी छ फेरि।
तयारीको लागि भोलि टाइम दिएर उहाँसँग कुरा भएको छ त शनिबार गरौँ।
आइतबार गरौँ है,
शनिबार
आइतबार गरौँ। शनिबार छुट्टी हो, छुट्टी हो,
हजुर छुट्टीको दिन पनि गर्ने।
छुट्टी हो शनिबार।
आइतबार त कोलेनीका जानलाई चाहिँ साथीहरूलाई सहज हुन्छ नि त, तपाईँको चाहिँ सोमबारबाट फेरि छुट्टी हुन्छ, कर्मचारी
सोमबार पनि बिहिबार
सोमबार बिदा छ।
साथीहरूलाई त समस्या होला नि त भोलि।
अनि तपाईँहरूलाई तलब खान समस्या हुँदैन, भ्याउनुहुन्छ सिधै तलब भयो भने त हामी त अन्त बिहिबार गरौँ भन्ने भ्याउनुहुन्छ तपाईँहरू?
दसैँपछि गर्ने भन्दा मान्नुहुन्छ?
तपाईँहरू भ्याउनु भनेर पो हामीले हतार गरिदिएको त।
अस्ति 26 गते गर्ने भन्दाखेरि पनि त यहाँ चाहिँ तयारी चाहिँ बस्नुपर्छ नि त।
अब तपाईँले नियमित लाग्नु पऱ्यो नि, टाइप गरेर अब टाइप गरेर
बेलुका 2 दिनमा देशको परिवर्तन भएको छ, कस्तो नगरसभा गर्न 2 दिनमा सकिँदैन कर्मचारी साथीहरू, अनि के बेकारमा गरिरहेको?
शनिबार
8 बजे
2 दिनमा।
8 बजे बिहानको, बिहान 8 बजे है त।
के बार अरे?
9 बजे
बिहान 8 बजे भनेपछि शनिबार भनेपछि
भेट्न चाहिँ भेटिएन।
यहीँ प्राङ्गण हौ, प्राङ्गण हौ, मैदान कहाँ
अब अर्को है,
कति गते पो पऱ्यो आज चाहिँ?
विविधमा अधिवक्ताको अनुमति पत्रको सिफारिस गरौँ भन्ने छ। यसमा चाहिँ धरान उपमहानगरपालिकामा कार्यरत कर्मचारी सुशीला अधिकारी प्रसाई अधिकृत 8औं क्रम सङ्ख्या नम्बर त्यहाँ छ लाई नेपाल कानुन व्यवसायी परिषदको 31औं अधिवक्ताको लाइसेन्स अनुमति प्राप्त गर्नका लागि सिफारिस प्रदान गरौँ कि भन्ने प्रस्ताव छ। र त्यस पछाडि अब अन्तिममा आइपुग्यौँ हामी, आर्थिक सहयोग भन्ने छ। मिति 2082 भाद्र 23-24 गते जेनजी पुस्ताद्वारा प्रदर्शनको क्रममा शहादत प्राप्त गर्नुहुने धरान उपमहानगरपालिका वडा नम्बर 5 निवासी शहीद साजन मेहङ राईको परिवारमा रहेको दुई नाबालक छोराहरूको पठन पाठन तथा जीविकोपार्जनका लागि राहत स्वरूप रु केही पैसा सहयोग गरौँ कि भन्ने प्रस्ताव मैले राखेँ।
गरौँ न, के छ, गर्नु।
गरौँ न, कति गरौँ भनेर चाहिँ म भन्दिनँ। अब त
पाँचको अध्यक्षज्यू के छ तपाईँको वडा हो?
20 लाख
त्यो पढ्नुको लागि हुन्छ।
होइन, रियलमा जाउँ न, यो ठट्टा कुरा होइन कि अब शहीद हुनुभएको छ, शहीदप्रति हाम्रो चाहिँ सम्मान हुने भएको परिवारका निम्ति हाम्रो चाहिँ नि नगरपालिकाको जायज यथा भ्याउँदो हाम्रो अवस्था अनुसार बोलाउँ कि कहिलेकाहीँ अब
रियलमा कुरै होइन नि। अब सङ्घीय सरकारले चाहिँ दिन नसकेको कुरा हामीले दिन सक्दैनौँ होला, हाम्रो आकार अनुसार बोलाउँ न, गरौँ।
त्यो दुईजना बालकको नाममा फिक्स खाता खोलिदियो, त्यो ब्याजबाट पढ्छन् त्यतिखेर।
जम्मा गरिदिने कि त्यो पनि हुन्छ, त्यसो गरौँ न,
त्यसो भए
1.5-2 लाख रुपियाँ
फिक्स डिपोजिट गरिदिने, त्यसको ब्याजबाट विद्यार्थी पढ्ने वातावरण।
फिक्स डिपोजिट गर्ने नि त। त्यसो भए एक दुईजना छन् भने दुईजना छन् भने होइन, उहाँहरूकै नाममा यहाँदेखि जम्मा गरेपछि उहाँहरूको खाता खोलिदिएर त्यहाँबाट पढ्नको लागि
5 लाख रुपियाँ दियो। यसो गरौँ त 5 लाख रुपियाँ उहाँको नाममा होइन खाता खोलेर डिपोजिट राखिदिउँ त है।
ठिक छ, 5 लाख ठिक।
उहाँहरूको त्यो नानीहरूको खाता खोलेर
कार्यपालिका सदस्य सिर्जना नेपाल हुन्छ नि हाम्रो मेम्बरै हो होइन, त्यो भएको नाताले उहाँलाई पनि गर्नुपर्छ भन्ने मेरो चाहिँ अनुरोध छ।
तपाईँलाई
यस सभाका सभाध्यक्ष
उहाँहरूले।
उपमेयरज्यू अधिकृतज्यू, शाखा महाशाखाका प्रमुखज्यूहरू, कार्यपालिका सदस्यहरू, वडा अध्यक्षज्यूहरू र सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई नमस्कार तथा अभिवादन गर्दछु। विविधमा आइराख्दाखेरि यो हामी पुरै राज्य नै अब यसबाट होइन हामी अछुतो त रहेनौँ, यसमा धरान पनि अछुतो रहेन।
10% के भन्दै थियो होइन अस्ति
अस्तिको हाम्रो यो जेनजीको प्रदर्शन कार्यमा त्यस प्रदर्शन कार्यमा चाहिँ हाम्रो यस नगरपालिकाबाट होइन उपमहानगरपालिकाबाट खट्नुहुने बारुण यन्त्रका नगर प्रहरीज्यूहरूलाई पनि यस कार्यपालिकाबाट उहाँहरूलाई मान सम्मान स्वरूप उहाँहरूलाई पनि अलिकता केही गर्ने हो कि होइन भन्ने प्रस्ताव पनि म यहाँ राख्न चाहन्छु। उहाँहरूको दिनरातको खटाइले गर्दाखेरि आज हामीले जस धेरै ठुलो क्षति हुनुबाट पनि बचाउन सक्यौँ, धेरै राहत पाएको छौँ। त्यही कारणले गर्दाखेरि बारुण यन्त्रका साथी हाम्रो नगर प्रहरीज्यूहरूलाई पनि हामीले सम्मान तथा पुरस्कृत गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसै गरी यस कार्यपालिकाका सदस्य सृजना नेपालज्यू पनि त्यस प्रदर्शनको दौरानमा अछुतो रहनु भएन। उहाँको पनि घरमा धेरै क्षति पुगेको छ। त्यस कारणले गर्दाखेरि उहाँलाई पनि हामीले केही सहयोग गर्न सकिन्छ कि भन्ने म यहाँ प्रस्ताव राख्न चाहन्छु। अब यो कार्यपालिकाले मध्यनजर गरेर यो दुईटा प्रस्तावमाथि छलफल गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
होइन, यो घटना अल अफ सडन अथवा अप्रत्याशित रूपमा घट्यो। अब यो व्यक्तिको घरमा गएर त्यसरी चाहिँ नि गर्नुपर्ने होइन, पार्टीको कार्यालयहरू तोडफोड गर्नुपर्ने त्यस्तो आवश्यकता त के थियो जस्तो मलाई लाग्दैन। तर पनि अब त्यो दिनको त्यो अराजक समूह रातिको समयमा जस्तो लाग्छ मलाई होइन, त्यसले गरेको यो घटनाप्रति चाहिँ नि हामी दुःख व्यक्त गर्छौँ।
ए राजा त्यहाँ नबस्नु न।
अब धेरै खालका चाहिँ नि शङ्का उपशङ्काहरू पनि अब मान्छेहरूले गरिराखेको अवस्था पनि हो र शङ्का उपशङ्का गर्नुपर्ने कुरा केही पनि छैन। ठोस प्रमाण भेटाइएको हदसम्म जो कोही होस् होइन, त्यसलाई चाहिँ अब कानुनी राज्य हो यो, कानुन बिनाको जङ्गल होइन होइन। त्यसले गर्दाखेरि अब कानुन मुताबिकको चाहिँ तपाईँको दण्ड सजाय हुनुपर्छ भन्ने कुरामा प्रतिबद्धता जाहेर गर्छु नै। र अर्को कुरा, यो कार्यपालिका सदस्य अहिले हाम्रो सृजना नेपालज्यूको घरमा पनि तोडफोड भएको भन्ने कुरा मैले अस्ति पनि सुनेको थिएँ र अहिले पनि जुन भन्नुभयो, अब उहाँलाई पनि हामीले चाहिँ नि होइन के अरे उहाँको त्यो स्वरूप राहत स्वरूप भनौँ न, हामीले आर्थिक सहयोग गर्नुपर्छ र कति गर्ने हो भन्ने बारेमा चाहिँ अब तपाईँहरूले नै डिस्कस त्यो गर्नुपर्छ नि,
उहाँको राय लिएर मात्रै छलफल गर्नु, उहाँको राय लिनु आउनु भएको छैन उहाँको अहिले पछि उहाँ आएपछि छलफल गरौँ त्यो।
त्यो होला। आउनु भएको छैन आज, ठिक छ, त्यो गरौँला। र अरू केही
वरुण नियन्त्रण र नगर प्रहरीहरूको एकदम वरुण नियन्त्रण नगर प्रहरीको अतुलनीय सङ्कटको बेला, त्यस्तो बेला जाऊ कि जाऊ भनेर पठाइएको छ होइन।
नगर प्रहरीलाई पनि गर्नुपर्छ है, त्यति बेला हामी थियौँ कि नगर प्रहरी पनि।
अब त्यस्तो विषम परिस्थितिमा योगदान गर्नेहरूलाई नगरपालिकाले विशेष सलामी दिनुपर्छ भन्छु म, नगर कार्यपालिकाले। यो उनीहरूलाई।
म फेरि विषयमै अघि हामीले शोक प्रस्ताव स्कुल गएका नानीहरू घर फिर्ता नआएर घरमा अभिभावकहरू रोइराखेको अवस्था थियो। शहादत प्राप्त गर्ने ती शहीदहरूप्रति हामीले संवेदना पनि प्रकट गऱ्यौँ। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गऱ्यौँ। र धरानमा सर्वपक्षीय नागरिक बचाउ अभियान अन्तर्गत धरानमा भएका सामाजिक व्यक्तिहरू, हाम्रो 18 को वडा अध्यक्ष, 10 को वडा अध्यक्ष, पूर्व मेयर, निवर्तमान मेयर भनौँ तिलक राईज्यू लगायत धरानका युवाहरू सन्तोष विक, दिवस भाइ लगायतका साथीहरू, 17को हाम्रो वडा अध्यक्ष मनोज भट्टराईज्यू लगायत जे जति साथीहरूको कम्युनिकेसनबाट बेलुकी जब बुद्ध चोकमा आक्रमण हुने स्थिति भयो, गणेशमान चोक तोडफोड गरिसकेपछि त्यहाँ साथीहरूले प्रतिकार गरिसकेपछि अब धरान र धरानी जनतालाई अब कसैले बचाउँदैन भने हामीले बचाउनुपर्छ भन्ने उद्देश्यका साथ थप क्षति हुन दिनु भएन। म उहाँहरू सबैलाई र त्यो अभियानमा सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूलाई धरानवासी आमाबा, दाजुभाइ, दिदीबहिनीहरूको तर्फबाट, यस कार्यपालिकाको तर्फबाट पनि हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।